पुस्तकहरू पढ्दा तुरुन्तै हाम्रो जीवन परिवर्तन नहोला, तर हाम्रो सोच्ने तरिका भने बिस्तारै बिस्तारै बदलिँदै जाने रहेछन्। हो, पुस्तक पढ्दा हामीले तुरुन्तै ती कुराहरू व्यवहारमा तुरुन्तै उतार्न त गाह्रो नै हुन्छ, तर कम्तीमा हामीले यो तरिकाबाट पनि सोच्न सकिने रहेछ है भन्ने एउटा जुन आफ्नै सोचमा हराइरहेका हामीलाई एउटा अर्को फरक बाटो, एउटा ढोका पनि खोलिदिने रहेछ, जहाँ हामीले एउटा आफ्नो सुरुवाती कदम चाल्न सक्छौँ कि। जस्तै कि एउटा हराइरहेको मान्छेलाई म हराएको छु भन्ने थाहा पाएपछि न अर्को बाटो खोज्ने हुन्छ नि त, होइन? हो, त्यसै गरी हामीले यो पुस्तक पढिरहँदाखेरि पनि एउटा तुरुन्तै व्यवहारमा उतारिहाल्न नसके पनि कम्तीमा आफैमा अवेर हुन थाल्छौँ कि आफूभित्रको एउटा सीमित दृष्टिकोणबाट बाहिर निस्केर यस्तो तरिकाबाट पनि सोच्न सक्ने रहेछ, यसरी पनि अर्को नयाँ बाटोहरू रहेछ, या भनौँ न संसारलाई हेर्ने एउटा दृष्टिकोण चाहिँ फराकिलो हुँदै जाने रहेछ। त्यसैले पुस्तकहरू पढ्न चाहिँ एकदमै महत्त्वपूर्ण छ, जसले चाहिँ बिस्तारै बिस्तारै हामीले हाम्रो बानी व्यवहार र हामीले हाम्रो एउटा चरित्रमा पनि त्यसले प्रभाव पार्दै जाने